दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज कार्तिक 2 गते आइतबार, साथै भित्रिसकेको दीपावलीको हार्दिक मंगलमय शुभकामना दिन चाहन्छौँ। यसपालिको दीपावलीको पावन अवसरमा तपाईहरू सम्पूर्णको जीवनमा सुख शान्ति समृद्ध छाओस्। साथै नेपाली राजनीतिमा मचिएको यतिखेरको जेनजी युवाहरूले ल्याएको यो विध्वंसनात्मकको जिम्मा अब कसले लिला? सरकारले किन दोषीहरूलाई पक्राउ गर्न सक्दैन, पक्राउ गरेकाहरूलाई किन छाड्दैछ? यसबारेमा पनि विशेष जानकारी गृहमन्त्री ओमप्रकाश अर्यालले थाले। केपी ओलीदेखि प्रचण्डसम्म, आरजु राणादेखि दीपक खड्कासम्मका भ्रष्टाचारका फाइल खोल्न यसबारेमा पनि विशेष अपडेट। नेपालभित्र म जहाँ पनि जान सक्छु, कुन लोकतन्त्रले मलाई थुन्न सक्छ? हेरौँ। केपी शर्मा ओलीको सरकारलाई चुनौती, केपी ओली हिटलर की सुनाकी। पछिल्लो समय लुसिफरको चर्चा पाएका बालेन शाह किन भए एकाएक गुमगाम? प्रचण्डको दावी, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन ओलीले पठाएको पत्र मैले पढेको छु। संसद पुनर्स्थापनाको कुरा गरेर ओलीले देशमा फेरि दुर्घटना निम्ताउन खोजेको प्रचण्डको गम्भीर आरोप। प्रधानमन्त्री सुशीला कार्कीलाई मिराज ढुङ्गानाको आग्रह, यो चुनावी सरकार होइन, भ्रममा नपर्नुहोस्। मिराज ढुङ्गाले गरे पार्टी घोषणा। अन्तरिम सरकार प्रमुख सुशीला कार्कीको अपिल, निर्वाचन सम्पन्न गर्न जिम्मेवार र एकताबद्ध जनाउन चाहन्छु। पार्टीको नेतृत्व छाड्न तयार भएको प्रचण्डको दावी। सरकारले निर्वाचन हुन्छ भनेर दुनियाँलाई ढाँटेको केपी शर्मा ओलीको आरोप। एकल बहुमत ल्याउने तयारीमा जुट्यो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, कार्यवाहक सभापति डीपी अर्यालको यस्तो दावी। परिस्थिति सामान्य भएपछि 41 ठाउँबाट अन्तत फिर्ता भयो नेपाली सेना। नेता समात्ने हल्लाका बीच सुरक्षा नीतिबारे शीतल निवासमा गहन छलफल। दुवैतिर दबाव बढाउने राष्ट्रपति रामचन्द्र पौडेलको योजना। सरकारले किन छानी छानी राजदूतहरू फिर्ता बोलायो, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। राजसभामा रवि बिना कसरी निर्वाचनमा जाला भन्ने आम जनताको चासो। महाधिवेशन कहिले गर्दैछ राजसभाले? काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, कुलमान घिसिङ एक ठाउँ आएर पार्टी दर्ता गरे आगामी फागुनको निर्वाचन कुन दिशामा जाला? अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागो। जेनजी प्रदर्शनपछि 62वटा कारागार र महत्त्वपूर्ण संरचनाको सुरक्षामा खटिएको नेपाली सेनाको फौज स्थिति सामान्य हुँदै गएपछि 41 ठाउँबाट फिर्ता भएको छ। गएको भदौ 23 र 24 गतेको प्रदर्शनपछि उत्पन्न परिस्थितिमा काठमाडौँ उपत्यकाभित्र 5 र उपत्यका बाहिर 57 गरी कुल 62वटा कारागार तथा महत्त्वपूर्ण संरचनाको सुरक्षार्थमा खटिएको नेपाली सेना फिर्ता भएको हो। सुरक्षा चुनौतीलाई ध्यानमा राखी अझै पनि 21वटा ठाउँमा फौज तैनात भइरहेको नेपाली सेनाले जनाएको छ। प्रदर्शनबाट सिर्जित आगजनी, तोडफोड र दङ्गा जस्तो अप्ठ्यारो परिस्थितिमा 6 देखि 8 घण्टाको तैनाती अवस्था नियन्त्रणमा ल्याउन सफल भएको नेपाली सेनाका उपरथी एवं युद्ध कार्य महानिर्देशक अनुप पञ्च थापाले जानकारी दिएका छन्। उनले भने अत्यन्त चुनौतीपूर्ण अवस्थामा शून्य मानवीय क्षतिका साथ 100% उद्धार गर्न सफल भएका छौँ, जसका कारण अत्यावश्यक सेवा तथा वस्तुको प्रवाहमा तत्कालै सहयोग पुगेको छ। सिंहदरबारको मुख्य भवनमा आगजनी भए पनि सेनाको पहलबाट त्यहाँभित्रका रणनीतिक महत्त्वका कागजातको सुरक्षा राष्ट्रिय सुरक्षा परिषद, रक्षा मन्त्रालय र अर्थ मन्त्रालयको डाटा सेन्टर आगजनीबाट जोगाउन सफल भएको उपरथी थापाले बताएका छन्। देशको समग्र सुरक्षा अवस्थाको जिम्मेवारी सम्हालेपछि नेपाली सेनाले सञ्चालनमा ल्याएको हटलाइनमा प्राप्त चोरी, लुटपाट र आगजनी जस्ता गुनासाको तत्काल सम्बोधन गरी सुरक्षाको प्रत्याभूति दिएको नेपाली सेनाले जनाएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आक्रमण गर्ने उद्देश्यका साथ भेला भएका झण्डै 2000 जना प्रदर्शनकारीलाई रोकी भदौ 25 गतेदेखि नै विमानस्थल पूर्ण रूपमा सञ्चालन गरिएको थियो। महानिर्देशक थापाका अनुसार विमानस्थलमा फँसेका विदेशी पर्यटकको समेत यथोचित सुरक्षा गरिएको थियो। साथै उपत्यकामा रहेका विभिन्न कूटनीतिक नियोग तथा विदेशी नागरिकको सुरक्षा व्यवस्थाको प्रबन्ध समेत मिलाइएको थियो। यसअघि पहिलो चरणमा सिंहदरबारभित्र प्रवेश गरेका प्रदर्शनकारीलाई सेनाले रोक्न सफल भए पनि ठूलो सङ्ख्यामा थपिएको भिडलाई रोक्न घातक हतियारको प्रयोग गर्नुपर्ने अवस्था भएकाले त्यहाँबाट हुन सक्ने मानवीय क्षति रोक्न विशेष सचेतना अपनाएको नेपाली सेनाले स्पष्ट पारेको छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा कार्यवाहक सभापति डीपी अर्यालले आगामी फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै पार्टीका सबै नेता र कार्यकर्तालाई तयारीमा जुट्न निर्देशन दिएका छन्। हिजो शनिबार भक्तपुरमा जिल्ला समितिद्वारा आयोजित कार्यकर्ता भेटघाट कार्यक्रममा बोल्दै डीपी अर्यालले अब संसद पुनर्स्थापनाको सम्भावना नरहेको बताउँदै नयाँ जनादेश नै मुलुकलाई निकास दिने एकमात्र विकल्प भएको स्पष्ट पारेका छन्। उनले भने, अब पुरानालाई फर्काउने कुरा सकियो, देशलाई अगाडि बढाउन ताजा जनादेश आवश्यक छ। यो चुनावमा रासोपाले एकल बहुमत ल्याउँछ, नत्र पनि सबैभन्दा ठूलो दलका रूपमा स्थापित हुन्छ। कार्यवाहक सभापति अर्यालका अनुसार रासोपा अब नयाँ शक्ति मात्र होइन, देशको मूलधारको राजनीतिक शक्ति बनिसकेको छ। उनले निर्वाचनलाई राष्ट्रिय परिवर्तनको आवश्यकता रूपमा लिन समेत आग्रह गरेका छन्। कार्यक्रममा पार्टीका केन्द्रीय सचिवालय सदस्य सन्तोष परिवार र नेत्री सविता गौतमले पनि निर्वाचनमा सहभागिता अनिवार्य रहेको उल्लेख गर्दै देशलाई सङ्कटबाट निकाल्ने उपाय ताजा जनादेश मात्रै भएको धारणा राखेका छन्। सन्तोष परिवारले भने, हामी जनताको आशा बनेका छौँ, अब सत्य त्यसलाई पूरा गर्न सबै क्षेत्रमा सङ्गठनात्मक रूपमा बलियो उपस्थित बनाउन आवश्यक छ। नेत्री सविता गौतमले पनि रासोपाको अभियान परिवर्तनका लागि जनमत भएको बताउँदै सबै तहमा चुनावी तयारी तीव्र पार्न आग्रह गरेकी छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले देशमा अर्को अराजकता निम्ताउन खोजेको आरोप लगाएका छन्। पेरिस डाँडामा आयोजित अखिल नेपाल ट्रेड युनियनको कार्यक्रमलाई सम्बोधन गर्दै अहिलेको समस्या समाधानका लागि निर्वाचनको विकल्प नभएको उनको भनाइ छ। उनले भने, अन्तरिम सरकारको कार्यभार नै चुनाव गराउनु हो, यो आजको आवश्यकता पनि हो। यसलाई टेक्न छाडेर अर्को कुनै नारा उठाउन थालियो भने फेरि देशमा अर्को अराजकता र दुर्घटना निम्ताउने बाहेक अरू केही हुँदैन, त्यसैले कतै वितण्डातिर नजाउँ। उनले हिजो पटक पटक संसद विघटनहरू गर्नेहरूले अहिले संसद पुनर्स्थापनाको कुरा गर्नु जस्तो हास्यास्पद कुरा अरू केही नभएको उनको भनाइ छ। म ती साथीहरूलाई त्यस्तो वितण्डातिर नजान र आजको आवश्यकतालाई बुझेर निर्वाचन सफल पार्नतिर लाग्न आग्रह गर्न चाहन्छु। यहाँ मैले कुनै आवेग र आक्रोश व्यक्त गर्दै छैन, यथार्थ यही नै हो। नेकपा एमालेका साथीहरू पनि निर्वाचनको पक्षमा आउनुहोस्, सबै मिलेर वृहत सहकार्य गरौँ। यो नै देशको संविधानको र लोकतन्त्रको रक्षाका लागि सबैभन्दा उत्तम विकल्प हो। यसलाई भाड्ने कुचेष्टा कसैले नगर्दा हुन्छ। उनले सुशीला कार्कीको नेतृत्वको सरकार तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीकै सिफारिसमा बनेको जिकिर गरेका छन्। उनले चुनावबाट नयाँ जनप्रतिनिधि आएपछि संविधान ट्र्याकमा आउने प्रचण्डको भनाइ छ। निर्वाचन बाहेक अरू कुनै पनि विकल्पमा जान नसकिने प्रचण्डले बताएका छन् भने केपी शर्मा ओलीप्रति उनी आक्रोशित समेत भएका छन्। प्रचण्डले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन केपी शर्मा ओलीले पठाएको पत्र आफूले पढेको दावी समेत गरेका छन्। कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा प्रचण्डको यस्तो आरोप आएको हो। सुशीला कार्की केपी ओलीकै सिफारिसमा प्रधानमन्त्री भएको दावी अघि पनि प्रचण्डले गर्दै आएका थिए। सोही विषय आज पनि दोहोऱ्याउँदै उनले भनेका छन्, हामीले उहाँले पठाएको चिठी हेरेका छौँ। प्रचण्डका अनुसार ओलीले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन पत्र पठाएका थिए। यसअघि असोज 24 गते सम्पादकहरूसँगको भेटमा पनि प्रचण्डले ओलीकै लिखित सिफारिसमा सुशीला कार्की प्रधानमन्त्री भएको दावी गरेका थिए। शनिबार सार्वजनिक कार्यक्रममा प्रचण्डले फेरि उस्तै दावी दोहोऱ्याएका छन्। भदौ 23 र 24 गते जेनजीले आन्दोलन गरेका थिए। त्यसक्रममा ओली प्रधानमन्त्रीबाट सत्ताच्युत भएर सेनाको शरणमा गएर ज्यान बचाएका थिए। कामचलाउ प्रधानमन्त्री भएपछि ओलीले नै निकासका लागि भनेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने भनेर सिफारिस गरेको दावी प्रचण्डले गरेका छन्। सुशीला कार्की गत भदौ 27 गते प्रधानमन्त्रीमा नियुक्ति भएकी हुन्। त्यसबेला राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरेको प्रेस विज्ञप्तिमा समेत तत्कालीन प्रधानमन्त्रीको सिफारिसको विषय उल्लेख गरिएको छ। राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा मुलुकमा उत्पन्न विषम तथा असाधारण परिस्थितिलाई सम्बोधन गर्दै युवा पुस्ताद्वारा प्रकट गरिएको इच्छा र आकांक्षा अनुसार राजनीतिक दल तथा सरकारवालाहरूसँगको परामर्श समेतका आधारमा कार्कीलाई प्रधानमन्त्री नियुक्ति गरेको बताइएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। जेनजी अभियन्ता मिरज ढुङ्गानाले शनिबार दिउँसो नयाँ दलको नाम घोषणा गर्ने अपेक्षा थियो। सामाजिक सञ्जालबाट दल खोल्ने तयारी भएको जानकारी दिएका उनले सञ्चारकर्मीहरूलाई नयाँ बानेश्वरको एभरेस्ट होटलमा बोलाएका थिए। शुक्रबार अनलाइन खबर अथवा नेपाली खबर मिडियासँग जेनजी आन्दोलनको जगमा पार्टी खोल्ने योजना सुनाउँदै मिरज ढुङ्गानाले पार्टीका सञ्चार संरचनाबारे पनि शनिबार पत्रकार सम्मेलन जारी दिने बताएका थिए। तर उनले नयाँ दलको नाम घोषणा गरेनन्, बरु आफ्ना माग सुनाएका छन्। अनि ती माग पूरा नभए निर्वाचनमा सहभागी नहुने सम्मका योजना सुनाएका छन्। नेतृत्व भनेको अग्रचेतना हो, त्यसैले नेतृत्वबाट अगाडिको बाटो र भिजन अपेक्षित हुन्छ। तर शनिबार बानेश्वर पुगेका सञ्चारकर्मी र उनका शुभचिन्तकहरूले मिरज ढुङ्गानाबाट अगाडिको बाटो र भिजन सुन्न पाएनन्, सोचे जस्तो स्पष्टता भेटेनन्। पत्रकार सम्मेलनमा सञ्चारकर्मी मात्रै थिएनन्, विभिन्न रुचिसहित पुगेका सहभागीहरूको प्रश्न फेस गर्नु परेपछि मिरज आफैले अरूलाई नबोल्न आग्रह गरे। पार्टी खोल्छौँ भनेर सुनाउन बोलाइएको रहेछ, यो कुरा त फेसबुक पेजमै थियो, खासमा नयाँ केही भएन, हलमा भेटेका एक युवाले भने। खासमा स्टेजमा रहेका मिरज समूह र तल क्यामेरा बीच वार्ता चलिरहे जस्तो देखिन्थ्यो। अस्पष्टताले बढाउने नै असमस्याता हो। स्टेजमा रहेको मिरज समूहसँग मात्रै होइन, तल रहेका युट्युबर बीच नै बाजाबाज भएका दृश्यहरू देखिन्थे। यत्रो पत्रकार सम्मेलन आखिर के का लागि थियो त्यो पनि स्पष्ट न मिरजले गर्न सके न त उनको समूहले नै स्पष्ट पार्न सक्यो। दल खोल्ने योजनामा रहेको र त्यसको लागि सरसल्लाह लिन एउटा टोली गठन गरिएको सम्मका कुरा आयोजकले बताए। दलको नाम हामी मात्रै घोषणा गर्ने होइन, तपाईँहरूको सुझाव लिएर गर्ने हो, मिरज ढुङ्गानाले भनेका थिए। सरकारको म्यान्डेट के हो त? जेनजी विद्रोहपछि सुशीला कार्कीको नेतृत्वमा सरकार किन बन्यो? मिरजका अनुसार त यो सरकारको म्यान्डेट नै चुनाव गराउनु होइन। यो सरकार महत्त्वपूर्ण विषयमा संविधान संशोधन गराएर अगाडि बढ्न बनेकाले चुनाव गराउने यसको म्यान्डेट नरहेको मिरज ढुङ्गानाको तर्क रहेको छ। यदि अहिलेको सरकारलाई चुनावी सरकार बन्ने कुरा सोच्नु भएको छ भने त्यो भ्रम हो। यो सरकारको उद्देश्य यही अवस्थामा चुनाव गराउनु होइन। चुनावमा जाने उद्देश्यले आफूले दल नखोलेको विषय पनि उनले बारम्बार दोहोऱ्याएका छन्। देश विकासको लागि र सबै छरिएर रहेका शक्तिलाई एक ठाउँमा ल्याउन यसको आवश्यकता रहेको उनको दावी छ। पत्रकारहरूले चुनावमा नजाने भए दल किन खोलेको भन्ने प्रश्नमा उनको जवाब अनौठो थियो। कि त मैले एनजिओ खोल्नु पर्यो देश विकासको लागि, कि त मैले राजनीतिक दल खोल्नु पर्यो, कि त हुलहुलमै रहनु पर्यो। हुलमुलमै रहेर देश विकास हुँदैन नि, मिरजले भनेका छन्। उनले थपे हुलमुलमा हुँदा अहिलेको जेनजीको जस्तै हुन्छ, कोही यता कोही उता। प्रधानमन्त्रीले 5 जना बोलाउने, अर्कोले 5 जना, यसरी छरिन्छ। सबैजना छरिँदा सरकारले कसको कुरा सुन्ने? यस्तो हुँदा हामी दिशाहीन हुन्छौँ। त्यसो त केही अघिसम्म मिरजले आफू राजनीतिमा नआउने बताइरहेका थिए। सोही विषयमा टेकेर त्यहाँ प्रश्न उठ्यो, हिजोसम्म राजनीतिमा आउँदैन भन्नुभएको तपाईँ आज किन पार्टी खोल्दै हुनुहुन्छ? मिरजको जवाब थियो, नआएर के गर्ने, यत्रो बलिदानी खेर जान दिने, त्यसैले सबै एक ठाउँमा आउँ, मेरो सबैलाई अनुरोध छ। यसरी आफ्ना कुरा राखिरहेका मिरजले आफ्ना एजेन्डा पनि सुनाएका छन्। उनका अनुसार यो उनको नयाँ बन्ने पार्टीको बटम लाइन हुनेछ, जो पुरा नभई यो दल चुनावमा सहभागी हुने छैन। जस्तो प्रत्यक्ष कार्यकारी शासकीय स्वरूप, विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको व्यवस्था हुनुपर्ने, भ्रष्टाचार नियन्त्रणका लागि नागरिक स्तरीय छानबिन समिति गठन र आर्थिक रूपान्तरणको स्पष्ट नीति अख्तियार गर्नुपर्ने, भ्रष्टाचारदेखि अरू कुराको छानबिनमा नागरिक स्तरको छानबिन समिति चाहियो। यहाँ सबै पोलिटिकल नियुक्ति भयो, राजनीतिक दलका मान्छे भए, अनि यस्तोमा अब चोरले कहाँ चोर समाउँछ र, मिरजले प्रतिप्रश्न गर्दै भनेका छन्। मिरजका अनुसार उनले खोल्ने पार्टीको अभियान नै गरिखान देऊ हुनेछ। सोही अभियानमा केन्द्रित रहेर आफूहरू हिँड्ने मिरज ढुङ्गानाको दावी छ। साथै जेनजी प्रदर्शनलाई दिशाहीन हुन नदिन राजनीतिक दल गठन गर्ने निष्कर्षमा आफूहरू पुगेको ढुङ्गानाको भनाइ छ। दलहरू चुनावमा एजेन्डा राख्छन्, जनताबाट अनुमोदित भएर ती एजेन्डा लागू गर्न प्रयास गर्छन्, तर मिरजले भने माग पूरा गरेर मात्रै चुनावमा जाने बताएका छन्। यसबीचमा मिरजमाथि निर्वाचनमा किन नजाने भन्ने प्रश्न दोहोरियो। हातमा माइक समाएका पत्रकार ऋषि धमलाले बोलिहाले, जेनजी निर्वाचनमा जान्छ, तर तत्काल मिरजले माइक लिएर भनिहाल्छन्, हाम्रा बटन लाइन पूरा नभएसम्म हामी निर्वाचनमा जाँदैनौँ। यसरी चुनावमा नजाने तर पार्टी खोल्ने मिरजको योजनालाई लिएर अधिकांश आश्चर्यचकित देखिएका छन्, जसलाई लिएर विभिन्न खाले टिक्का टिप्पणी र प्रश्न उठेका छन्। तपाईँ के भन्नुहुन्छ यो विषयमा? दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। ओलीको चुनौती, 7 सालपछिका सबैको सम्पत्ति छानबिन गरौँ, म तयार छु, के तपाईँ तयार हो? नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2007 सालपछिका सबै सम्पत्ति छानबिन गर्नुपर्ने भए पनि आफू तयार रहेको बताएका छन्। जेनजी आन्दोलनपछि शनिबार पहिलोपटक पार्टी केन्द्रीय कार्यालय पुगेका अध्यक्ष ओलीले 2007 साल, 2046 साल र 62-63 साल जति बेलाको पनि सम्पत्ति छानबिन गर्न आफू तयार रहेको जिकिर गरेका हुन्। 7 सालपछिको छानबिन पर्छ भने पनि गरौँ, 2046 पछिकै छानबिन गर्नुपर्छ भने पनि गरौँ। ओलीले भनेका छन् 62-63 पछिको छानबिन गर्ने हो भने पनि गरौँ, कहिलेदेखिको छानबिन गर्ने हो गर्दा हुन्छ, विवरण छानबिन गर्दा हुन्छ। उनले देशभरका नेता कार्यकर्तालाई सरकार र प्रतिनिधि सभा विघटन विरुद्ध लाग्न तयारीमा जुट्न समेत आग्रह गरेका छन्। दिनैपछि दिनैपछि केपी ओलीलाई कसरी गिरफ्तार गर्ने, कसरी झुट्टा मुद्दा लगाउने भनेर बैठक बसेर बन्छ देश। केमा मुद्दा लगाउनुहुन्छ र केमा हुँदैन? तपाईलाई रिस उठ्यो भन्दैमा मुद्दा, तपाईलाई रिस उठ्यो भन्दैमा थुन्ने, के अरू कुनै आधार छ कारण? फेरि हामीले भनेका छौँ, हाम्रो पार्टीले पनि भनिरहेको छ। ओलीले चाडपर्वको प्रसङ्ग उल्लेख गर्दै सामाजिक मूल्य मान्यता र मर्यादा पालना हुन छाडेको गुनासो गरेका छन्। समाज व्यथितिमा गयो भने समाजले सामाजिक मूल्य मान्यता र उचित मर्यादाहरूको पालना गर्न छाड्यो भने के हुन्छ? 24 गतेको घटना जस्तै देशमा अराजकता हुँदो रहेछ, परिस्थिति काबुभन्दा बाहिर जाँदो रहेछ। उनले नेपालमा सामाजिक मूल्य मान्यतामाथि प्रहार हुन थालेको लामै समय भइसकेको उल्लेख गर्दै यसलाई संस्कृतिमाथिको हमलाको संज्ञा दिएका छन्। तिमी भन्ने अश्लील गाली गलोच गरेर मानमर्दन गर्ने यो परम्परा चल्दै गयो। यसले मानवीय एकता, मानवीय संवेदनशील जस्ता कुराहरू रहन छाड्दै गएको छ। त्यसले समाजमा अमानवीय क्रियाकलाप गर्न पनि नहिचकिचाउने यस्ता 24 भदौको प्रवृत्तिहरू देखिएको उनले आरोप लगाएका छन्। चाडपर्वको योगदान सामाजिक सुप्रबन्ध, एकता र सद्भाव कायम गर्न असाधारण योगदान रहेको उल्लेख गर्दै ओलीले भने विध्वंस केही घण्टामा गर्न सकिन्छ, सकिँदो रहेछ। ओलीले नातावाद विरुद्ध सामाजिक सञ्जालमा चलिरहेको नेपो बेबी ट्रेन्डको पनि आलोचना गरेका छन्। उनले भनेका छन्, के हो नेको के बेबी, अरे नेपो बेबी, अब त्यो बच्चाको के दोष? बाउ आमाले प्यारो गरे होलान्, माया गरे होलान्, मुहाई खाए होलान्, काखा लिए होलान्, कोक्रामा राखेर हल्लाए होलान्, झुलाए होलान्, सरसफाई गरिदिए होलान्, बुबो माम खुवाइदिए होला। उनले थपे, सधैँ थप्पड हानेर रुवाइरहनु पर्थ्यो कि के गर्नु पर्थ्यो त्यसलाई? त्यो त होइन होला, बाउ आमाले माया गरेर हुर्काए नेपो बेबी। नयाँ पुस्ताको लागि राम्रो स्कुलमा पढ्ने जति सबै अपराधी जस्तो व्यवहार गरेको उनले आरोप लगाएका छन्। बाउ आमाले माया गरेर राम्रो स्कुलमा पढाए अनि यो राम्रो स्कुलमा पढ्ने जति सबै अपराधी हुन्। उनले आक्रोश हुँदै भने, यो मान्छेहरूको भिड मात्रै हो, यो सभ्य समाज हो कि यो असभ्य जमात हो, जमातको भिड हो, यो पोलिटिक्स हो कि यो क्रोध हो, आक्रोश हो, घृणाको राजनीति हो। उनले नेपो बेबी भनेर कलिलो बाल मनोविज्ञानमाथि भयानक आक्रमण भएको टिप्पणी गरेका छन्। केपी शर्मा ओलीले यसअघि चलेको मिट्यु अभियानको पनि आलोचना गरे। एकपल्ट चलेको थियो के रे मिट्यु भन्ने एउटा चलन चलेको थियो, कहाँ कसले मिटु के चाहिँ चलाइदियो, यहाँका भद्र महिलाहरू पनि मिटु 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 लेखेका छन्। यस्ता कुरा किन सिक्ने, उनले आक्रोश हुँदै भनेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले नेपो बेबी र मिटु अभियानलाई हावा र नचाहिने कुरा भन्दै यस्ता कुरा सिक्न नहुने टिप्पणी गरे। यो कुनै सभ्यतामा पर्दैन र केही पनि होइन। ओलीले जेनजी विद्रोहको नाममा आगजनी र भयानक क्षति भएको र देश नै ट्रमाको स्थितिमा पुगेको दावी गरेका छन्। आफ्नो गुन्डुको घरको नक्सा र लोकेसन देखाएर आक्रमण गरेको एआईबाट देखाएर घाइते र रक्तपात बनाएको समेत उनले रगत पक्ष बनाएको उनको आरोप छ। यो सबै के हो भने प्रिपेरेसन हो। अब पनि सरकारले नरोक्ने। मैले कसैबाट सुनेको थिएँ सरकार तपाईसँग बहुतै रिसाएको छ, शान्तिको कुरा गरेको सुनेर रिस उठ्यो होला, यसरी आगो लगाउन हुँदैन थियो भनेको सुनेर रिस उठ्यो होला, तोडफोड गर्नु हुँदैन थियो भनेको सुनेर रिस उठ्यो होला, सामान लुट्न चोर्दै भाग्दा भाग्दै गर्नु हुँदैन थियो भन्नेमा रिस उठेर होला कि अनि हामीले के गर्नेछौँ? समाज शान्तिपूर्ण हुनुपर्दछ। साथै ओलीले एमाले शान्ति र सुशासन ल्याएर छान्ने दावी गरेका छन्। वर्तमान सरकारप्रति आक्रमण देखिएका ओलीले समाजलाई अस्वस्थ फैलाउन नपाइने उनको भनाइ छ। समाजमा शान्ति हुनुपर्छ भन्यो भने सरकारलाई रिस उठ्न सक्छ, झोंक चल्न सक्छ, कस्तो छ व्यवहार अचम्म लाग्छ। सरकारलाई रिस उठोस् कि नउठोस्, मैले भने नेकपा एमाले पनि यस देशमा छ र शान्ति स्थापना गरी छोड्छ, देशमा सुशासन स्थापना गरी छोड्छ, भ्रष्टाचार नियन्त्रण गरी छोड्छ, कसैले नआँटे हुन्छ। ओलीले जनमतबाट आएको संसदलाई विघटन गरेको प्रति आपत्ति जनाए। उनले भने निर्वाचन आयोगले दबावमा होइन, कानुन सम्मत अद्यावधिक ढङ्गले तोके अनुसार भएको निर्वाचनबाट कानुनी सबै प्रक्रिया पूरा गरेर जनताको अभिमतबाट आएको जनप्रतिनिधिहरूको संस्था सर्वोच्च संस्था संसद विघटन गर्ने अधिकार कसले दियो? उनले एमाले संसद विघटनको विरुद्धमा लाग्ने प्रश्न पारिसकेका छन्।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले सहज राजनीतिक निकासका लागि निर्वाचन सम्पन्न गर्न सबै पक्ष जिम्मेवार र एकताबद्ध रहन आग्रह गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेल र चारवटै सुरक्षा निकायका प्रमुखसँग शनिबार शीतल निवासमा भएको छलफलपछि उनले सबै पक्ष जिम्मेवार र एकताबद्ध रहन आग्रह गरेकी हुन्। फागुन 21मा निर्धारित प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने दिशामा सन्तोषजनक प्रगति भएको छ। तयारी अझै द्रुत गतिमा अगाडि बढाइँदैछ। कार्कीले भनिन्, सहज राजनीतिक निकासका लागि निर्वाचन सम्पन्न गर्न सबै पक्ष जिम्मेवार र एकताबद्ध बन्नुपर्छ। राष्ट्रपति पौडेल, गृहमन्त्री र अन्य मन्त्रीहरू समेतको उपस्थितिमा चारवटै सुरक्षा निकायका प्रमुखहरूसँग निर्वाचनको तयारी र सुरक्षा अवस्थाका विषयमा गम्भीर छलफल गरिएको छ। चुनावको वातावरण तयार गर्न भइरहेका प्रयासको समीक्षा भएको पनि उल्लेख गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले सबै पक्ष सुरक्षा प्रमुखहरूले उच्च मनोबलका साथ सुरक्षा व्यवस्था मिलाउन तयार रहेको जानकारी गराएको भन्दै चुनावको वातावरण बनाउन राजनीतिक तहबाटै पहल कदमी लिएको र राजनीतिक दलहरूसँग संवादको सुरुवात भएको पनि बताएका छन्। जसले गर्दा यतिखेर सुशीला कार्कीले निर्वाचनमा होमिनुका लागि सबै राजनीतिक दलहरूलाई आग्रह गरेकी छन्। उता भने नेकपा एमाले कुनै पनि हालतमा यो सरकारले निर्वाचन गराउन नसक्ने र आफूहरू पनि निर्वाचनमा नजाने भन्दै यतिखेर संसद पुनर्स्थापनाको पक्षमा उभिएको छ। जसले गर्दा नेकपा एमाले निर्वाचनलाई भाँजो हाल्न खोजेको प्रश्न देखिन्छ। किन अराजक बन्दैछ नेकपा एमाले? यसभन्दा पहिले आफूले दुई दुई पटक संसद विघटन गर्दा सर्वोच्च अदालतले पुनर्स्थापना गरिदिएको थियो। त्यतिखेर र अहिले धेरै फरक छ। यो कुरा नेकपा एमाले हेक्का राखोस्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। कार्तिक कृष्ण त्रयोदशीका दिन मनाइने धनतेरस पर्व हिजो सुन चाँदी तामा लगायत धातुका नयाँ भाँडाकुँडा किनेर घरका पूजा कोठामा राखी कुबेरको पूजा आराधना गरी मनाइएको छ। धनका रक्षक देवता कुबेरको जयन्तीका अवसरमा हिजो कुबेरको विशेष पूजा आराधना गरिएको छ। केहीले हिजो कुबेरको पूजा गरे पनि कुल परम्परा अनुसार कसैले भने लक्ष्मी पूजाको दिन गर्ने गर्छन्। भाण्ड त्रयोदशी समेत भनिने हिजोको दिन ल्याइएको भाँडाकुँडामा कार्तिक कृष्ण औँसीका दिन लक्ष्मी पूजा गरिन्छ। यसरी पूजा आराधना गरेमा लक्ष्मी स्थिर भई बस्छिन् भन्ने वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूको परम्परादेखिको विश्वास रहँदै आएको छ। धनतेरसका दिन सुनचाँदीका गहना किनेर ल्याउने प्रचलन समेत छ। धार्मिक विश्वासकै कारण हिजो भाँडाकुँडा एवं गरगहना किन्नेको बजारमा घुइँचो लागेको थियो। हिजोको दिनलाई धन त्रयोदशी, भाण्ड त्रयोदशी जस्ता नामले पनि चिनिन्छ र हिजोको दिन नयाँ भाँडा किनेमा लक्ष्मीले सधैँ घरमा बास गर्छिन् भन्ने धार्मिक विश्वास रहँदै आइराखेको छ। यस विश्वासका आधारमा भाँडा पसलमा बिहानैदेखि ग्राहकको भिड लागेको थियो। तिहार लाग्नु एक साता अघिदेखि नै भाँडाको बिक्री बढेको व्यापारीहरूले बताउन थालेका छन्। भाँडा पसलमा एक साता अघिदेखि नै तामा पित्तल लगायतका धातुका भाँडा आकर्षण रूपमा साजसज्जा गरिराख्ने गरिन्छ। नयाँ भाँडा एवं गरगहना किन्ने क्रम लक्ष्मी पूजाका दिनसम्म जारी रहन्छ। अनि यसपालि भने पटका नपड्काउन राज्यले नै अनुरोध गरेको छ र यतिखेर तिहार आउँदा गाउँघर नै झिलिमिली हुने गर्छ र तिहारलाई पनि एउटा ठुलो पर्वका रूपमा मनाइन्छ। दसैँ सके लगतै तिहारको रमझम सुरु हुन्छ भने यतिखेर बजारमा झिलिमिली देखिएको छ। बजारमा भाँडाकुँडा अनि कपडा किन्नेहरूको भिडभाड देखिएको छ र भाइको आयु लामो होस् भनेर दिदी बहिनीबाट दाजुभाइले सप्तरङ्गी टीका लगाउने प्रचलन पनि हिन्दू लम्बाहरूमा चल्दै आएको पर्व हो र यस वर्षको तिहारले तपाईँहरूको परिवारमा सुख शान्ति समृद्ध छाओस्। हामी पनि भित्रिसकेको नयाँ वर्ष 2082 सालको दीपावलीको पावन अवसरमा सबै देश विदेशमा छरिएर बस्नुभएका दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण आम नेपालीहरूप्रति हार्दिक शुभकामना टक्राउन चाहन्छु। नमस्कार।